हेलो गाइज, अहिले चाहिँ म दाईको घरमा छु हैन। Welcome back to my channel. दाईको कुकुर चाहिँ यहाँ छ, कान्छी। यो पनि हाम्रो घरकै सेक्युरिटी जत्तिकै छ, यसकै छोरी हो हाम्रो घरमा भएको चाहिँ।
हाम्रो घरको अध्यक्ष ट्याक्स, हाम्रो घरको अध्यक्ष।
हाम्रो भतिजको तोता
ल तोता पनि हावा खाँदै जाने,
यो पनि लाने। अब चाहिँ दाईको दोकानमा जाँदैछौँ होइन। दाईको घर चाहिँ
उता पनि जाने होइन घुम्न।
आजको मौसम चाहिँ लास्टै घाम लागिरहेको छ होइन। आज चाहिँ घामले तिरीखिरी बनाउँछ होला।
घाम भयो क्या यसलाई जान्छ।
अब चाहिँ हामी दाईको दोकानतिर लाग्छौँ होइन। हामी जाउँ होइन, जाउँ जाउँ। ए ल, अहिले चाहिँ म दाईको दोकानमा छु होइन। दाई चाहिँ यहाँ पुरा मासु दिँदैछ ड्याङ्की ड्याङ। हाम्रो दाईको दोकान चाहिँ यो है, श्रेष्ठ फ्रेस हाउस। यहाँ चाहिँ यस्तो छ होइन, सुरुमा यहाँ पानी तात्छ, बाहिरबाट कुखुरा मारेर ल्याइन्छ, अनि त्यहाँदेखि यो भित्र हालिन्छ होइन। यो भित्र चाहिँ सबै कुखुरा खुइलाउने काम हुन्छ। खुइलाएर लुगासुगा कुखुराको लुगासुगा खोलिदिएर यहाँ नाङ्गै बनाएर यता राखिन्छ। त्यहाँदेखि यहाँबाट अपरेसन चिरफार सबै भएर चाहिँ यहाँनिर स्विमिङ गराइन्छ। स्विमिङ गराएर यहाँबाट यसो धारासाराले सफा गरेर टक्क यहाँनिर सो गरिन्छ। एकछिन यसलाई सेकाइन्छ। त्यहाँदेखि सट्ट आएर यता यहाँनिर चाहिँ पिस पिस हुन्छ। यसले चाहिँ सुवा पारेर पोलिन्छ होइन, यस्तो हुन्छ। अनि त्यसमा तौलेर चाहिँ टक्क झोलामा हालिवरी पठाइन्छ, सप्लाई गरिन्छ। यस्तो छ है। यहाँ चाहिँ ठिक्क अगाडि स्कुल छ होइन। यतापट्टि यो साइड यो ब्लकमा स्कुल, यो ब्लकमा कलेज छ होइन।
हम बोले ना यहाँ रखने से आएगा ना, आ गया ना, वो कहीं नहीं जाएगा।
यस्तो छ। भतिजा चाहिँ काँचमा सुगा राखिवरी डुलाउँदैछ होइन। यताबाट चाहिँ खुँडी जान्छ माथि, अनि यता चाहिँ बजार, तल चाहिँ बजार, यहाँ चाहिँ दाईको पसल। अब चाहिँ हामी फेरि घरतिर लाग्छौँ होइन। उचुले चाहिँ सुगा पक्रिरहेको छ होइन। अब चाहिँ हामी यताको यो बाटो हुँदै जान्छौँ। अहिले चाहिँ हामी जाँदैछौँ होइन। हामी चाहिँ यो अगाडि सिधै चाहिँ खुँडी जान्छ होइन। राइट टर्न हुन्छौँ होइन, यता राइटपट्टि राइट टर्न भएर चाहिँ यताबाट जान्छौँ। यो ठाउँमा चाहिँ प्रायः सबै अधिकांश सबै रोडहरू राम्रो छ क्या, बाटोहरू कुना काप्चा पनि सबै राम्रो छ क्या। यस्तै पिचहरू बनाएको छ, पिच नहुने ठाउँमा पार्किङ टाइलहरू लगाइवरी मजाले हिलो सिलो केही नहुने गरी कस्तो सफा बनाएको छ क्या। यो बाटोबाट सिधै गएपछि हामी चाहिँ अलिकति राइट टर्न गर्नुपर्ने हुन्छ, किनभने यो बिचको लाइनतिर पर्छ होइन। यो भयो स्कुल यता पछाडिपट्टि देखिँदै गरेको पहेँलो पहेँलो स्टाइलको बिल्डिङ चाहिँ स्कुलको साइड भयो होइन। अनि त्यहाँदेखि अब हामी चाहिँ अलिकति तल गएर चाहिँ राइट टर्न लिनुपर्ने हुन्छ। हाम्रो दाइको घर चाहिँ यहाँबाट पनि देखिन्छ है। यहाँबाट चाहिँ यता हेर्नुपर्छ यसरी, ऊ परको निलो टिन भएको घर है, यो निलो टिन भएको घर। तर त्यहाँ जानुको लागि यताबाट चाहिँ बाटो छैन, त्यही भएर यता मेन बाटोबाट घुमेर जानुपर्ने हुन्छ। प्रायः मेन बाटो जति सबै यसरी ठुलो ठुलो हाइवे जस्तै छ होइन। फेरि मैले फेरि यहाँनिर अर्को भाइलाई भेटेँ हो फेरि। आमा के हो, कहाँ गएर आएको?
कहिले?
म हिजो राति आइपुगेको।
त्यति बेला कहिले आउनुभएको? हिजो राति? अनि बस्नुहुन्छ होला नि दाजु।
होइन, अब एकछिनमा गइहाल्ने हो।
के खालको हो मान्छे, आउनु पाएको छैन, गइहाल्यो भने आमा कहाँबाट ल्याएको सुगा?
होइन, दाइले बोलाएर गएको आएको छु नि।
आउँदा आइरहेको छु भन्नु नि, आउँदा आइरहेको छु होइन, थाहा छ मलाई होइन।
छुट्टी मिलाएर आउँछु, आउँदाखेरि आउनु त आइरहेको छु। अब के गर्नु, बेलुका आइन्छ फेरि बिहान टाप ठोकिहालिन्छ, के गर्नु अनि?
दिउँसो आउने गर्ने ठाउँ दिउँसो पनि अब बस्ने गरी आउनु नि, के साह्रो मान्छेले त।
अब दिउँसो बस्ने गरी आउँछु नि टाइम मिलाएर, त्यतिखेर तिमीलाई कल गर्छु।
ल ल।
कहाँबाट ल्यायो भन्छ।
अब टाढो त होइन नि, के गर्नु हो, तिमी घरमा हुन्छौ हुँदैनौ।
अनि त्यही दोकानबाट अगाडि त पर्दैन नि। ल
ल ल ल, हाम्रो डक्टर भाइको साथी हो ऊ चाहिँ होइन, हामी चाहिँ पहिल्यैदेखि चिनजान भएको हो, त्यही भएर चाहिँ यहाँ भेटघाट भयो र बोलचाल भयो। उसको घर पनि धेरै टाढो छैन, हाम्रो दाइदेखि अलिकति माथितिर मात्रै हो। अब हामी चाहिँ यहाँबाट राइट टर्न लिनुपर्ने हुन्छ। यता चाहिँ अलिकति कच्ची छ,
गोपी घर आयो।
त्यस्तो साह्रो होइन। ल अब फाइनली हामी चाहिँ आइपुग्यौँ होइन।
आम फाल्दै
दाईको स्कुटर यहाँ छ, अनि यो दाईको सेक्युरिटी यहाँ तोता यता छ। तोता कसले दियो अरे मकै?
पाजी त भनेदेखिले
ए कहाँबाट आएको रहेछ पाजु मलेजु?
खेत।
खेतबाट? ए उचुको पाजु र मलेजुले दिनुभएको रहेछ, एउटा मकै दिनुभएछ। तोतालाई हो यो? ए तोतालाई रहेछ। उहाँ उयो कान्छी चाहिँ के गर्दैछ? कान्छी, ए कान्छी भन्ने बित्तिकै आम्मा पुच्छर यस्तो हल्लाउँछ कि आम्मा। अब यहाँबाट चाहिँ हामी एकछिनतिर जान्छौँ, उचुलाई स्कुल पुर्याउँदै फर्किनु पर्नेछ, सायद छिटै हुन्छ। अब चाहिँ म यहाँबाट झिलझिले जानुपर्ने हुन्छ, यहाँ हाम्रो भतिजलाई पुर्याउँदै स्कुल पुर्याउँदै जानुपर्ने हुन्छ होइन।
बाई।
अब चाहिँ यो कोसेली टक्क कोसेली चाहिँ यहाँ अगाडि राखेर म चाहिँ अब स्कुल छोड्दै जान्छु होइन। स्कुल चाहिँ धेरै टाढो छैन होइन, स्कुल चाहिँ उति तलतिर हो, यहाँ देखिरहेको छ अगाडि, ती तलतिर हो। म चाहिँ स्कुल छोडेर त्यहाँदेखि घरतिर जानुपर्ने हुन्छ। यो कोसेली घरमा छोडेर अनि ड्युटीतिर लाग्नुपर्ने हुन्छ है। जाँदैछु। फाइनली म चाहिँ स्कुल छोडेर पनि यता आइसकेँ होइन। यहाँदेखि अब झापा र मोरङको बोर्डर, दमक र मिक्लाजुङको बोर्डरमा आइपुग्नु लागेँ होइन। ल अहिले चाहिँ म हिजो आएको पुलमा देखेको थिएँ, अँध्यारोमा केही देखेको थिएन होइन। अहिले चाहिँ उज्यालोमा छर्लङ्गै देखिन्छ। यो चाहिँ हो मावा, यसले चाहिँ दमक र मिक्लाजुङको सीमा क्षेत्र हो यो चाहिँ होइन। यसले चाहिँ अब दमक र मिक्लाजुङलाई जोड्ने पुल हो यो चाहिँ मावा पुल। अब यहाँदेखि अब म झापा इन्ट्री हुन्छु, ठ्याक्क यहाँदेखि चाहिँ झापा सुरु हुन्छ दमक। अहिले चाहिँ हामी यहाँनिर छौँ भाइसँगै। म अफिस आइवरी पनि यता ड्युटीतिर जोइन गरिसकेँ। यहाँ चाहिँ अब यो के भन्छ 87 धाम खानेपानी आयोजना होला यो चाहिँ, सायद यो चाहिँ झिलझिलेको लागि हो। झिलझिलेको लागि खानेपानी सप्लाईको लागि बन्दैछ यहाँ ट्याङ्की। यो बाटो पनि नयाँ पिच भएको छ अहिले चाहिँ होइन, अहिले चाहिँ राम्रो भएको छ। यता पनि आकाश त बबाल देखिँदो रहेछ त, भाइ पनि आगो देखिन्छ नि, फेरि अनुहार लुकाउँछ फेरि। आमा आगो नि हो आगो। म चाहिँ यहाँनिर पसिनाले हल्काली भइएको छ। अहिले चाहिँ एउटा अनलाइनमा सामान मगाएको थिएँ होइन, जिम इक्विपमेन्ट, अनि त्यो चाहिँ आइपुगेछ अरे। अनि अब त्यहाँनिर लजिस्टिकमा निस्किवरी लानुपर्ने हुन्छ होइन। अब म चाहिँ त्यता जाँदैछु, त्यहाँ पुगेर त्यो सामान झिकेर चाहिँ अर्को ठाउँ जानुपर्ने हुन्छ। अहिले सामान पनि आएछ होइन, अब यो चाहिँ लानुपर्ने हुन्छ। अनबक्सिङ चाहिँ भरे हुन्छ। हेलो गाइज, अहिले चाहिँ हामी यो के ठाउँ भन्छ, यो तितिरी चोक भन्दो रहेछ होइन। तितिरीको बोर्ड चाहिँ त्यहाँ छ होइन। अनि यहाँ प्रब्लम देखिएर चाहिँ यहाँ कमिलाले खाएको हुनसक्ने आशंका छ होइन। यहाँ प्रब्लम देखेर चाहिँ यहाँ हेर्दैछौँ। अब ठिक्क यहाँनिर चाहिँ छाया छ, त्यहाँनिर छैन। आज छाता पनि बोकिएन। अब त्यो तार पनि ठिक्क त्यहाँसम्म मात्र आउँछ, यता शीतलसम्म आइपुग्दैन। अब गर्मीले चाहिँ सिध्याउने भयो, घामले चाहिँ यस्तो छ। फाइनली यहाँ चाहिँ सकियो होइन। यहाँ सकेर चाहिँ अब हामी यहाँबाट बिदा हुन्छौँ। अब यहाँबाट अर्को ठाउँ जानुपर्ने छ। अहिले चाहिँ हामी ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ अफिस अगाडि आइपुग्यौँ। अफिस चाहिँ यहाँ अगाडि छ होइन। हामी चाहिँ यता आएको छौँ। यहाँनिर यसो समस्या भएर टिभीमा हेर्नुको लागि आएको छौँ। यहाँनिर यो सामान चाहिँ म अनबक्सिङ गर्दैछु होइन। यो चाहिँ मैले जिम इक्विपमेन्ट मगाएको थिएँ। अनि यसरी कस्तो छ त्यस्तै खोलिँदैछ होइन,
ल गाइज खोलिँदैछ। धुमताना
क्वालिटी त राम्रो छैन यसको। ल गाइस, के लेखेको यो
रोनाल्डो के ले
खोइ के हो, रोर फिट अरे, रोर फिटको रहेछ यो चाहिँ होइन।
लगाउनु नि त।
क्वालिटी चाहिँ ठिकठिकै छ। अब यसमा कम्बो सेट छ, कम्बो सेट यसमा रिस्ट ब्यान्ड पनि छ होइन। रिस्ट ब्यान्ड चाहिँ खासै राम्रो छ जस्तो लागेन। रिस्ट ब्यान्ड त खासै ठिकै रहेछ त हौ, रिस्ट ब्यान्ड पनि ठिकै छ। यतिको 1500 र यो 500 गर्दाखेरि 2000 ठिकै हो। यसरी
वाउ,
दामी हुँदो रहेछ गाइज। कतिको हुन्छ, सानो पो हुँदो रहेछ त।
डम्बल पनि दिनु त, डम्बल।
ए यतिको कस्नु पर्ने हुन्छ।
ल आयो गाइज, यस्तो छ अहिले चाहिँ।
सानो रहेछ बेल्ट चाहिँ होइन, बेल्ट चाहिँ सानो पठाइयो, अलिकति यतिसम्मको हुनुपर्थ्यो। ठिकै छ। चाहिँ हामी यता आएको छौँ होइन, यहाँनिर यसो यो गोलो गोलो बट्टाहरू हेर्ने भएछ होइन, अनि त्यही भएर यसो हेर्नु लागेको। भाइले चढेर निकाल्दैछ होइन। अब यहाँनिर हामीले घाम चाहिँ फेरि यस्तो लागिरहेको छ नि, यस्तो लागिरहेको छ, त्यही भएर हामीले चाहिँ छाता बोकेको छौँ गाइस। अब यो छाता ओढेर चाहिँ काम गर्नुपर्ने हुन्छ होइन, छातालाई चाहिँ ओढेर काम गर्नुपर्ने हुन्छ। ल फाइनली यहाँ चाहिँ सकियो होइन। यहाँ सकेर चाहिँ अब प्रब्लम पनि यहीँ रहेछ, सबै काटेर पिल्साइवरी यस्तो यस्तो निकालिवरी नयाँ रिफ्रेस गरिदिएको छौँ यहाँनिर चाहिँ। अब चाहिँ प्रब्लम पनि सल्भ भइसक्यो होइन। अब चाहिँ हामी यहाँ सकेर चाहिँ फेरि अब अफिसतिर लाग्नुपर्ने हुन्छ। बादल पनि कस्तो खाले आकार देखिएको यार,